होइन, प्रचण्डजीले आज पनि भन्नुभएको छ दोहोऱ्याएर, राजा भाइमारा हुन्, उनी बलात्कारी हुन्, सुनचोरी हुन्, मूर्तिचोर हुन्, आज पनि दोहोऱ्याउनु भएको छ। वाइसिएलका इन्चार्जले नागार्जुन पठाएका भूत मातिन थाले, अब त्यहाँबाट लखेट्ने भन्ने लेखी भन्न थालेपछि
ठिक,
राजाले के गर्यो? नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्। मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई। तस्करहरूका नायकहरू को हुन् भनिदिन पर्यो जनतालाई। नारायणी हत्याकाण्डको नायकहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
यी सबै कसुरको कसुरदार राजा ज्ञानेन्द्र हो भने उसलाई कारवाही गर्न चाहिँ तपाईँलाई केले रोक्यो? राजा ज्ञानेन्द्रले कसुर गरेका छन् छैनन् त्यो तपाईँहरू प्रमाणित गर्नुहोस्। 18 वर्षमा किन गर्नु भएन? ठिक छ,
यो त उर्दी जारी भइसक्यो प्रचण्डबाट। अब हेर्नुहोस्, जहाँ भेट्यो त्यहीँ लखेट्ने।
अब ठिकै हो, यसैले ठिक छ। तपाईँले जे कुरा भन्नुभएको सबै सत्य होला। तपाईँले रच्यानमा फालेको अथवा जे जे भनेर राज संस्थालाई भन्नुभएको होला, अहिले जे जे उहाँहरूले भन्नुभएको होला, गणतन्त्र कार्यान्वयन गरेको त 18 वर्ष भयो। तपाईँले यी सबै कसुरको कसुरदार राजा ज्ञानेन्द्र हो भने उसलाई कारवाही गर्न चाहिँ तपाईँलाई केले रोक्यो? र कसुरदार मान्छेलाई कारवाही गर्ने एउटा विषय भयो होला, तर निरपराध मान्छे जसले केही कसुर गरेका छैन, एकछिनलाई मान्नुहोस् न, आम नेपाली नागरिक जस्तो मैले केही कसुर गरेका छैन, मैले राज संस्थाको विचार राखेँ अरे, अब त्यो विचारलाई ढुङ्गा हानेर टुङ्गिन्छ त? यसैले कसुरदार हो भने कारवाही गर्नुहोस्, तर विचारलाई चाहिँ यो संविधानले आफ्नो विचार अभिव्यक्त गर्न दिने स्वतन्त्रता दिएको छ। त्यही स्वतन्त्रता प्रयोग गरेर फेरि पनि मैले भने, अहिले प्रतिनिधि सभामा पनि पाँचौँ ठुलो दल जुन राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थावादी छ, राजा ज्ञानेन्द्रले कसुर गरेका छन् छैनन् त्यो तपाईँहरू प्रमाणित गर्नुहोस्। 18 वर्षमा किन गर्नु भएन? तर अहिले पनि राजा गाउँ जिल्ला जाँदाखेरि त श्री 5 ज्ञानेन्द्र जिन्दाबादै भनेका छन्, अनि ती जनतालाई कारवाही गर्ने किन गर्ने?
होइन, केही सामान्य व्यक्तिले भने होला नि,
तपाईँले कसलाई, कुन चाहिँ नेपाली जनतालाई सामान्य भन्नुहुन्छ, कसलाई चाहिँ असामान्य भन्नुहुन्छ? को चाहिँ सामान्य, को चाहिँ असामान्य? तपाईँ गणतन्त्र भन्ने चाहिँ ठुलो मान्छे महान, अनि म राज संस्था भन्ने चाहिँ म चाहिँ सामान्य?
त्यो त दुई चारजना झुन्डले भन्दैमा हुन्छ भन्ने छ नि त गणतन्त्रवादी नेताहरूको।
फेरि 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 दुई चारजना होइन, संविधानले व्यक्तिको स्वतन्त्रता दुई चारजना पाँच सातजना झुन्ड सब हरेक लाखौँ मान्छे नै भन्नुहोस्, तर एक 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 एकै भएर लाख हुने न हो। सत्य चाहिँ एक मात्रै हो, लाख त असत्य हो नि। यसै कारणले गर्दाखेरि व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अधिकार र प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएपछि त्यो स्वतन्त्रतालाई अपहरण गर्न त यो संविधान कायम रहन्जेल त मिल्दैन। यसै कारणले गर्दाखेरि मैले सधैँ भन्छु, विचारलाई विधानले थुन्दैन। हिजो निर्दलीयको विधान थियो नि, त कसरी बहुदल भयो? हिजो 47को बहुदलीय संविधान थियो नि, कसरी राज संस्थावादीको संविधान थियो, कसरी गणतन्त्रको भयो? यसमा सङ्गत विसङ्गत विकृति भ्रष्टाचारी अब जे जे छन् ती कुराहरूतिर नजाउँ। तर हिजो मैले तपाईँ गणतन्त्रवादीलाई मत दिएँ, अब आज म नेपाली नागरिकले राज संस्थावादीलाई मत दिन्छु भने अब म के हुँ? नेपाली जनता के हो? यसै कारणले गर्दा विचारमाथिको प्रतिबन्ध लाग्ने र नेपाली नेपाली जनताबीच राजनीतिक मान्यताका आधारमा द्वन्द्व निम्त्याउने काम समाजमा अझ जिम्मेवारपूर्वक राजनीतिक दलका नेताहरूले गर्ने त विषय होइन।
अहिले आज पनि प्रचण्डले बोल्दै हुनुहुन्छ, बाबुरामको कुरा सुन्दैछौँ। यो अवसान भइसकेको राजा अथवा राज संस्था नागार्जुन पुर्याइएका कुरा पुर्याइसकेपछि फेरि किन सलबलाउन थाले? यस्तालाई अवसानमै हुन दिनुपर्छ, टाउको उठाउन दिनु हुँदैन भन्ने त घोषणै छ नि त, किन बलजफ्ती गर्ने तपाईँहरूले? यो छ नि त कुरा त
होइन, त्यो उहाँहरूको कुरा न हो।
हो। अनि उहाँहरूको कुरा मान्नु पऱ्यो नि त, सरकारले भनेको
एकछिन उहाँहरूको कुरा मान्ने हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने संविधानबाट हटाउनुहोस् न।
राजा अथवा राज संस्थाले टाउको उठाउन बोल्न पाइँदैन, उहाँहरूको भनाइ नै त्यही छ।
पाइँदैन, पाइँदैन।
समस्या रिस उठेकै त्यही छ नि, त्यहाँ त निषेधाज्ञाको कुरै छैन।
उठ्यो त तपाईँले निर्वाचन आयोगमा त्यो दल दर्ता किन गर्न दिनुभयो? तपाईँलाई रिस उठ्दैमा हुन्छ? संविधानको त्यो व्यवस्था के हो?
संविधान अन्तर्गत राजनीतिक दल चाहिँ दर्ता हुने, त्यस अन्तर्गत निर्वाचनमा भाग लिने, अनि त्यो निर्वाचनमा तपाईलाई भोट दिने मान्छेहरूले, धेरै मान्छेहरूले भोट दिए अनि ती गणतन्त्रवादी हुने, मलाई चाहिँ भोट दिने मान्छे थोरै भएछन् राज संस्थावादीलाई भोट दिने, अनि त्यो चाहिँ नेपाली जनताको प्रतिनिधि हो कि संसदमा पो पुगेन होला त। राजनीतिक दल त तपाईँहरूले दर्ता गर्नुभयो, राजनीतिक दलै दर्ता नगरे त भयो नि। जस्तै उदाहरणको लागि पञ्चायतको टाइममा त राजनीतिक दल दर्ता गर्न पाइँदैन थियो, म काङ्ग्रेस एमाले माओवादी हुँ भन्न त पाइँदैन थियो, तर भयो त। संविधानले नदिँदा नदिँदै पनि हुँदो रहेछ भनेदेखि तपाईँहरूले अहिले जे भनिराख्नु भएको छ आफैले बनाएको संविधान अनुसार त तपाईँहरू गर्दै हुनुहुन्छ व्यवहार। यसै कारणले फेरि एउटा पार्टीको अध्यक्षलाई समातेको कुरामा संसदको प्रतिनिधि सभाको मान्य सदस्यलाई प्रहरी परिसरमा जाँदाखेरि त्यहीँ गिरफ्तार गरियो। अब गिरफ्तार भएको मान्छेलाई भेट्न जाँदाखेरि पनि के कारणले होला गिरफ्तार गरे होला? त्यो दीपक बहादुर सिंह जसलाई गिरफ्तार गरियो होला उहाँलाई पनि त नेपाली जनताले मत दिए होला, तिनै हेटौँडाका जनताले गणतन्त्रवादीलाई पनि भोट दिए होला त।
होइन, राजा ल्याउँछु भन्ने पार्टीका नेता क्या हुने, त्यही भएर दायाँ बायाँ गर्नु भएन।
यसैले होइन, फेरि पनि मैले तपाईँलाई
यो सरकारको त निर्णय त भइसकेको छ।
सरकारले संविधान बदल्न सक्दैन नि, के कुरा गर्नुभयो? यसैले सरकारले गर्ने कुरा र संविधानले दिने कुरा फरक हो। नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सरकारले त अगाडि बढाउने काम पो गर्नुपर्छ, निषेध गर्न त पाइएन नि। अस्ति भर्खरै पनि अब यो रविन्द्र मिश्र लगायतका मान्छेहरूलाई जे थुन्ने पक्रिने काम कार्यवाही गर्यो होला त्यो चैत 15 गतेको घटनालाई लिएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्दाखेरि त यही संविधान अन्तर्गत होइन, यो त राज्यद्रोहकै कुरा भयो, यो गर्न नपाउने कुरा गरेको रहेछ भनेको भए त छोड्नु त भन्दैन थियो।
हो।
यही संविधानको व्याख्या गर्ने त सर्वोच्च निकाय त सर्वोच्च अदालत हो नि त। यस कारणले गर्दाखेरि सरकारले के गर्यो भने होइन, सरकारले जे गरिराखेको छ त्यो संविधान अन्तर्गत संविधानको शपथ ग्रहण गरेको सरकारले संविधान बमोजिमको अधिकार प्रयोग गर्दा, त्यसो भने त चैत 15 गते पनि त राजावादीहरूलाई नै कार्यक्रम गर्नलाई सरकारले अनुमति दिएको थियो त। राजावादीहरूलाई तपाईँ कहिले अनुमति दिने र कार्यक्रम हुने, राजावादीहरूलाई कहिले तपाईँ अनुमति दिने र प्रदर्शनी मार्गमा गतिविधि हुने, अनि कहिले तपाईँ त्यही राजावादीहरूलाई होइन यो निषेध आदेश तोडिस् भनेर न पक्रिया हो, तपाईँले विचारै राख्न पाउँदैनस् त भनेको छैन नि। अनि तपाईँहरू जे सार्वजनिक रूपमा प्रधानमन्त्रीजी अथवा पुष्पकमल दाहालजीहरू जे भन्नुहुन्छ त्यो संविधान बमोजिम छ।
आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ यता टिममा।
हजुर धन्यवाद।
कुरा गर्दा आज करिब 4 दिन लगातार शान्तिपूर्ण भएको आन्दोलन आज चाहिँ झडप भयो र राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ पर्नुभयो र उहाँलाई भेट्न जाँदाखेरि राप्रपाका नेता तथा सांसद दीपक सिंहलाई समेत पक्राउ गरेको कुरा जानकारी अहिले आएको छ। अब यसले कस्तो रूप देखाउँदैछ, राजा नै ल्याउने अथवा यो आन्दोलनले दुःख मात्रै हुने? अब हजुरले धेरै पटक भनिसक्नु भएको छ, यो आजको घटना र यो आन्दोलनलाई कुराकानी गर्ने हो भने सुरुवात कसरी गर्ने भनिदिनुहोस् न।
पहिलो कुरा त मैले सधैँ भन्ने गरेको छु, यो संविधानको प्रस्तावनामा हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेको छ। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर व्यवस्था गरेका छ। तिनै सम्प्रभु सम्पन्न नेपाली जनतामा कोही गणतन्त्र पक्षधर सम्प्रभु नेपाली होलान्, त्यही संविधान अन्तर्गत सम्प्रभु भनेका कोही नेपाली जनता संवैधानिक राज संस्था अथवा राज संस्थावादी होलान्। यस कारणले गर्दाखेरि जनताको सम्प्रभु सत्तालाई स्वीकार गरिसकेपछि र यो संविधानको धारा 16ले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ प्रत्येक व्यक्तिलाई, र संविधानको धारा 17ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने आदि इत्यादि स्वतन्त्रताको बारेमा व्यवस्था गरेको छ। त्यही संविधान अन्तर्गत रहेका राज संस्थावादी दलहरू निर्वाचन आयोगमा संविधानको धारा 269 बमोजिम दर्ता भएका छन् र त्यही संविधानको धारा 270 को व्यवस्थाले राजनीतिक विचारधारालाई प्रतिबन्ध लगाउने गरी त्यस्तो काम कारवाही गर्न नदिने कुनै काम कारवाही, आदेश, निर्देशन, ऐन कानुनहरू यो संविधानको खिलाफ मानिनेछ र ती स्वतः बदर हुनेछन्। भनेपछि अब अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रतामा शान्तिपूर्वक बिना हात हतियार भेला भएको राज संस्थावादी नेपालको राजकीय सत्ता, नेपालको सम्प्रभु सत्ताका सम्प्रभु सत्ता सम्पन्न नेपाली जनतामाथि त्यो कार्यक्रमलाई अवरोध गर्ने अथवा त्यो निस्तेज गर्ने राज्य शक्तिको प्रयोग जे गरिएको छ यो संविधान प्रतिकूलको काम कार्यवाही हो। र विचारको आधारमा कसैलाई प्रतिबन्ध लगाउने हो भने अहिले साम्यवादी विचारधारा राख्ने पनि राजनीतिक दल छन् र प्रजातान्त्रिक विचारधारा राख्ने राजनीतिक दल पनि छन्। होला उनीहरू दुईटै गणतन्त्रवादी होलान्, तर सर्वहाराको अधिनायकवाद मान्ने र मानवाधिकार र विधिको शासन लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने भने त दुईटा फरक विचार हुन्। ती दुईटा फरक विचार भएका शक्ति त एकै ठाउँमा बसेर अहिले सरकारको सञ्चालन गरेका छन्, गर्न हुन्छ, हुँदो रहेछ भनेदेखि राजनीतिक दलहरूलाई अथवा राजनीतिक विचारलाई, यो त दल पनि होइन, यो अहिले राप्रपा नेपाल अथवा राप्रपाले मात्रै गरेको त कुरा होइन, सम्पूर्ण राज संस्थावादी शक्तिहरू सम्पूर्ण नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि नेपालमा राज संस्थाको अपरिहार्यता छ भन्ने कुराले गर्दा न यो जमात अथवा यो अहिले आन्दोलन सुरुवात भएको हो।
तर निषेधित क्षेत्र तोड्ने हिसाबमा जुन यी राज संस्थावादीहरूले यसरी बल प्रयोग गरेर चाहिँ सरकारलाई दबाब दिँदाखेरि र यस्ता व्यक्तिहरू पक्राउ पर्दाखेरि यसरी आउँछ त राजा, यसरी व्यवस्था परिवर्तन होला त भन्ने प्रश्न के।
अब होइन, अब फेरि के हो भने निषेधित क्षेत्र तोड्ने भने निषेधित क्षेत्र कहाँ तोडियो? र फेरि अझै अर्को कुरा के हो भनेदेखि बन्दुक, गोली, बारुद जे जे छ अब राज्य सत्ता अथवा नेपाल प्रहरी अथवा सुरक्षा निकायमा खटिएका मान्छेहरूसँग त्यसलाई निशस्त्र नागरिकहरूको भिडले तोड्ला कि त्यो एकदमै अपार जनशक्ति हुनु पर्यो जसले गर्दाखेरि त्यो निषेधित क्षेत्र तोड्ने गतिविधि हो भने त हिजोको दिन पनि नारायणहिटी अगाडि प्रदर्शन गर्ने राज संस्थावादी यो अभियानले जे कुरा गरेका थियो, सरकारले निषेधाज्ञा लगायो भनेपछि त अर्कै ठाउँमा काम कार्यवाही गरे। र आज पनि त्यो जुन ठाउँ त्यो कमल पोखरी नजिकैको नारायण चौर जे भएको थियो, नारायण चौरमा प्रहरी कर्मचारीहरू, सुरक्षा निकायका मानिसहरू जे बसिराखेका थिए र कुनै पनि आन्दोलनकारी शक्ति ढुङ्गा मुढा गोली बन्दुक बारुद लिएर गएको त थिएन।
नारायण चौर, तर कमल थापा त लछारेर घिसारेर लगेको देखियो नि त आज, हेर्नुहोस् न।
हो, यसै कारणले गर्दाखेरि अब अगाडि जाने कुरामा होला कुनै केही युवा साथीहरू अथवा युवा कार्यकर्ताहरू हिँड्ने जाने कुरा केही भयो होला, केही भएन होला। र त्यस अवस्थामा प्रहरीसँग सामान्य केही वाद विवाद भएको कुराले गर्दाखेरि होइन तपाईँहरू यो निषेध आज्ञा जारी भएको क्षेत्रलाई अगाडि जान सक्नुहुन्न, त हामी निषेध गर्छौँ भन्दाखेरि त्यहाँ कुटपिट, मारधाड आदि इत्यादि प्रहरीमाथि जाई लाग्ने काम त भएको छैन। यदि त्यस्तो कुरा भएको थियो भने पो निषेधित क्षेत्र तोड्ने काम गरेछन् अनि प्रहरीले गिरफ्तार गरेछ भन्ने कुरा हुन्थ्यो।
तर 8 जना व्यक्तिलाई पक्राउ गरेको छ। ल अन्तिम अवस्थामा दीपक सिंहलाई पनि कमल थापा भेट्न जाँदा पक्राउ गरेको भन्ने जानकारी आएको छ यहाँ।
अब एकैछिन म क्षमा चाहूँ, अलिक कुरा नमिसाउँ। र त्यहाँ जे भयो होला त्यो हुँदाखेरि निषेधित क्षेत्र तोड्नका लागि त शक्तिको प्रयोग हुनु पर्यो। शक्तिको प्रयोग हुनका लागि त सुरक्षा निकायका मान्छेहरू प्रतिको कुनै आक्रामक गतिविधि हुनु पर्यो। त्यस्तो कुनै सुरक्षा निकायको अथवा प्रहरी कर्मचारीहरूमाथि त्यस्तो व्यवहार भएको कुरा त कहीँ पनि आइराखेको छैन। जम्मा के भनियो भने निषेधित क्षेत्र तोड्न खोज्यो। के गर्यो र तोड्न खोज्यो? र त्यो तोड्न खोजेको अब वकिल भएको कारणले त्यसको सबुत के हो तोड्न खोज्यो भनेर? एकछिनलाई मानौँ यहाँ ढोका लागिराखेको छ, त्यहाँ नजाऊ भनेको छ भने त्यो ढोका खोल्न खोज्यो भन्दा ढोकामा गएर कि त्यो चाबी निकाल्नु पर्यो कि त्यो ह्यान्डल घुमाउनु, केही त गर्नु पर्यो नि। यो काम गरेर निषेधित क्षेत्र तोड्न खोज्यो अथवा तोड्ने प्रयास गर्यो त भनिएन, निषेधित क्षेत्र तोड्न खोज्यो त्यस कारण पक्रियो। यसको त कुनै अर्थ बुझिँदैन। अब उहाँहरूले अथवा राज्यको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष, जसको जुन पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ, गएको प्रतिनिधि सभामा निर्वाचन लडेको पार्टी हो र त्यो पार्टीको विधानमै संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल छ भन्ने कुरा त संविधानको धारा 269 अघि पनि भने, मैले फेरि पनि दोहोऱ्याएँ, त्यो हेरेर न त्यो राजनीतिक दल दर्ता भयो। र फेरि अर्को कुरा के हो भने संविधानको धारा 274 ले के भन्छ भने नेपालको सार्वभौम सत्ता, प्रादेशिक अखण्डता, जनता नेपाली जनताको आपसी सद्भाव, सम्प्रभुता, एकता भन्दा बाहेक, एकता बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विरुद्धमा बोल्न पाइँदैन त भनेको छैन संविधानले।
तर यहाँ जोड्छु, यो गणतन्त्रवादी सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओली अथवा तर डाक्टर जगमोहन गुरुङ लगायत हृदयेन्द्र शाह र पूर्व राजा ज्ञानेन्द्र लगायत नारायणमा गएर पूजा अर्चना गरेपछिको जुन उहाँहरू झापा जानुभएको छ राजा दम्पति, तर फेरि भोलि जेठ 19 दरबार हत्याकाण्ड भएको दिन मानेर हिमानी ट्रस्ट, हिमानीकै अगुवाईमा पारस शाह लगायत हृदयेन्द्रहरू त्यहाँ गएर एउटा शान्ति दीप बाल्ने कुरालाई पनि त्यहाँ समस्या हुन्छ, सरकारले समस्या पार्छ भन्ने हिसाबमा त्यसलाई सारेर कमलादीतिर मोडिएको कुरा समाचारमा आइरहेको छ।
हजुर,
यस्तो किसिमको कुरा भइरहेछ क्या यहाँ, यसले कस्तो रूप लिन्छ
अब फेरि पनि यो कति भन्ने भन्ने कुरा हुन्छ कि हुन त अब यही विषय छ, किन नभन्ने।
भनिदिनुहोस्।
संविधानको धारा 4 फेरि तपाईँले नेपाल सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक मुलुक हो भनेर लेख्नु भएको छ र त्यसको स्पष्टीकरण खण्डमा धर्मनिरपेक्ष भन्नाले नेपाली जनताले परम्परादेखि आफूले चलाइआएको धर्म संस्कृति गतिविधि गर्नका लागि कुनै प्रतिबन्ध हुने छैन भन्ने कुरा संविधानकै धारा 4 को स्पष्टीकरणले लेखेको छ। भने अहिले नारायणहिटी भित्र मरेका आफ्ना पिता पुर्खा पूर्वजहरूलाई दीप प्रज्वलन गर्नका लागि पनि तपाईँले रोक्नुभयो भने त्यो फेरि संविधानको अनुकूल भयो कि प्रतिकूल हो?
रोकिसक्नु, त्यहाँ जान नदिने, गयो भने प्रहरीले गिरफ्तार गर्ने।
त्यसैले भनेको राज्य सत्ताको पालना, संविधानको पालना राज्य सत्ताबाट भएन। संविधान त उहाँहरूले बनाउनु भएको, उहाँहरूले धेरै पढ्नु भएको छ नि त। यस कारणले गर्दा त्यो रोक्ने क्रिया पनि असंवैधानिक हो। होला, अब उहाँहरू अन्त जानुहुन्छ, कता जानुहुन्छ त्यो आफ्नो ठाउँमा जेसुकै होला, तर निरन्तर रूपले हाम्रो संस्कार सभ्यता पिता पुर्खा अथवा श्राद्ध पिण्ड दान जे जे गर्ने होला, त्यो त गणतन्त्र आए पनि त गरिरहेका छन् नि। हरेक मान्छेले कसैले आफ्नो घरमा गर्छ होला, कसैले पशुपतिनाथमा गएर गर्छ होला, कसैले खोला किनारमा गएर गर्छ होला। आफ्नो संस्कार संस्कृति गर्नबाट पनि रोक्ने कुरा त फेरि पनि संविधानको दान
तर अहिलेको सरकारको निर्णय के छ भन्दा राज संस्थावादीहरूले संविधानमा जे जे भए पनि नारायणतिर हेर्नै नपाउने, जुलुस लिएर जनतालाई भड्किलो लोकतन्त्रलाई प्रहार हुने काम गर्न नपाइने, आन्दोलन यसरी गर्न नपाउने भन्ने यो निर्णय कहाँसम्म पुग्ला त? अब पक्राउ धमाधम भइरहेछ, भोलि अब लिँदैन पक्राउ पर्ला, भोलि तपाईँहरू पक्राउ पर्नु पर्ला होइन?
हो। यसैले
यो त लहरो त गइरहेछ त्यहाँ त,
होइन, फेरि होइन, संविधानले दिएको अधिकारको प्रयोग नेपाली जनताले गर्दा अब त्यसलाई राज्यको तर्फबाट राज्य शक्तिले दमन गरेर लिएर जाने हो र नेपाली जनताले आफ्नो अधिकारको प्रयोग गर्न नपाए पनि त्यसलाई सहेर बस्ने हो भनेदेखि भोलि निरङ्कुशता होला, अरू के हुन्छ त?
त्यसको रिजल्ट।
होइन, त्यही त निरङ्कुशता होला। यो सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक संविधान भनेर कसरी भन्ने र? यसै कारण संविधानको पालना राज्य शक्तिबाट भएको छैन भन्ने मेरो मान्यता हो।
अब यहाँ नेपाली काङ्ग्रेस र एमाले दुई ठुला दल अहिलेको जनताद्वारा निर्वाचित पार्टीहरू मिलेर बनेको सरकार छ, उहाँहरूको निर्णयमा यो अवस्था गइरहेछ।
तर उहाँहरूले नै यसलाई साथ नदिए राजा अथवा राज संस्था अथवा जुन यो आन्दोलनको एउटा चाहिँ उद्देश्य छ त्यो उद्देश्य पुरा होला त भन्ने एउटा जो समस्या छ नि त, प्रश्न
होइन, एकछिनलाई मान्नुहोस् न, तपाईँले कुनै कुरा सोच्नुभयो, तपाईँको उद्देश्य पुरा भएन अरे, त्यो उद्देश्य पुरा नहुने बित्तिकै तपाईँको सोचाइ बदलिन्छ, सिद्धिन्छ? नहोला। राज संस्था पुनर्स्थापना नहोला, तर राज संस्था पक्षधर मान्छेको विचार चाहिँ त्यो पुनर्स्थापना नहुने बित्तिकै विचार चाहिँ सकिँदैन नि। यो त विचारको कुरा न हो। त्यसलाई
विचार हो तर दुःख भयो यहाँ जनतालाई आफैलाई, यो जनता देश समृद्धिको लागि।
अब एकछिन तपाईँको विचारले तपाईँलाई दुःख पायो भन्ने लाग्छ भने छोडिदिनुहोस् विचार, होइन भने तपाईँलाई विचार राख्नु कसले भनेको थियो त? विचार राख्नुभयो, होइन मैले विचार राखेर दुःख पाएँ भन्यो भने सुख पाउने हो भने छोड्नुहोस्, होइन भने विचार कहिल्यै पनि अन्त्य हुँदैन। धेरैचोटि भनिसकेँ, अहिले पनि मैले, विचारलाई विधानले छेक्दैन। र राणाकालमा पनि विधान थियो, जनताको विचार बदलियो, सत्ता बदलियो। पञ्चायतमा पनि थियो, बदलियो। 47को संविधान यिनै राजनीतिक दलहरूले भन्थे, त्यो पनि बदलियो। अब गर्दा गर्दै मैले यो विचार मानेको कारणले दुःख पाएँ भने मान्नुहोस् न, अहिले राज्य सत्तामा बसेका अथवा काङ्ग्रेस, एमाले, माओवादी जे जे होलान् तत्त बेलाको राज्य सत्ताको कारणले गर्दा उनीहरूले पनि दुःख पाएका थिए होला, खोइ त विचार त छोडेन नि त। यसैले यो विचार राखेर मैले दुःख पाएँ भन्ने भने विचार छोडिदिनुहोस्, दुःख पाउँदैन।
तर राजा आए भने मान्छे जनता तपाईँ यसरी बोल्नै पाउँदैनौँ, तपाईँ हामी मजाले काम गर्नै पाउँदैनौँ, तपाईँ हाम्रा मिडिया प्रतिबन्ध हुन्छ भन्ने एउटा किसिमको हुइम चलाइदिएको छ यहाँ।
यो यस्तो खालको भ्रम नि।
हो होइन, 18-20 वर्षको युवालाई त त्यो भ्रम वास्तविकता हो भन्ने लाग्छ नि त।
अब यो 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 अब यो होइन होइन यो 17औं शताब्दीको कुरा गर्नुको के
सक्रिय राजतन्त्र आउँदाखेरिको कुरा
कसले भनेको छ सक्रिय राजतन्त्र भने? के भने सक्रिय राजतन्त्र भने?
बुझाइदिनुहोस् त।
तपाईँहरू आफू भनिराख्नु भएको छ, तपाईँ भन्नुहोस् न के हो सक्रिय राजतन्त्र भने? युवाहरू यसो भन्छन्, के हो सक्रिय राजतन्त्र? र अहिलेको आन्दोलन राज संस्थाको कुरा गरेको छ, तन्त्रको कुरा गरेको छैन। तन्त्र भनेको शासन हो, संस्था भने इन्स्टिच्युट। यसै कारणले गर्दाखेरि ल राज संस्था त्यस्तो खालको एकदम निरङ्कुश रहेछ भने त्यो निरङ्कुश राजतन्त्र ल्याउनका लागि जनता किन हिँड्न त हिँड्दैन? होइन, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको निमित्त राज संस्था अपरिहार्य छ भन्ने हो भने हिँड्छन्। र त्यो मानेको कारणले मैले दुःख पाएँ भने दुःख पाउनु हो भने छोड्नुहोस्, होइन मेरो विचार हो, म दुःख पाउँछु कि सुख पाउँछु, मेरो गन्तव्यमा हिँड्छु भन्ने हो भने होला भोलि पुग्नु होला, पर्सि पुग्नु होला, अथवा पुग्दै नपुग्नु होला, तर विचारको निरन्तरता चाहिँ रहिरहन्छ नि। यसै कारणले गर्दाखेरि यो विचारको आन्दोलन हो। यो कुनै साँच्ची भन्ने हो भने अहिले सत्ता पाउने अथवा मन्त्री प्रधानमन्त्री हुने, कुनै के हुने, खाइहाल्ने, अनि भोलि आउँदाखेरि अहिले काङ्ग्रेस, एमाले, माओवादी जे जति भएका राजनीतिक दलहरू छन्, कुरा गर्ने हो भनेदेखि राजा ज्ञानेन्द्रले वैशाख 63 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरे। त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्दा माओवादी पार्टी अथवा राजनीतिक दल शक्ति जे भन्नुहोस्, उनीहरू त संसदमा थिएनन्। तर प्रतिनिधि सभा पुनर्स्थापना भएपछि त नेकपा एमाले बराबर उनीहरू पुनर्स्थापित प्रतिनिधि सभामा पुगे। त पुष्पकमल दाहालजीलाई प्रतिनिधि सभाको मान्य सदस्य नि राजा ज्ञानेन्द्रको घोषणाले बनायो होइन र भने। अनि फेरि निरङ्कुश हुन्छ भनेका छन्, कुनै के हुन्छ भनेका छन्।
आरोप बढी माओवादीबाटै छ क्या, प्रचण्डबाटै छ।
होइन, फेरि के भने त्यही प्रतिनिधि सभा घोषणा प्रचण्डजी लगायतको बसेको त्यसको प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 5 मैले धेरैचोटि भनेको छु। अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, राजपरिवारको खर्च सम्बन्धी व्यवस्थाको कानुन संसदले बनाउँछ, राजप्रसाद सेवाका कर्मचारीहरू निजामती सेवाका कर्मचारी हुनेछन् भनेर त तपाईँहरूले प्रतिनिधि सभा घोषणामा लेख्नु भएको छ। अनि अहिले त्यो चाहिँ कहाँ हो? अब फेरि पनि तपाईँले अघि अथवा तपाईँ हामी जे अघि छलफल गऱ्यौँ भनेदेखि त्यो विचार राखेर दुःख पाएँ भन्ने नेपाली जनतालाई लाग्यो भने नेपाली जनता आफै गर्दैनन् नि, त्यो काम सिद्धिगयो नि। होइन भने विचारलाई चाहिँ बन्दुकले समन गर्न सकिँदैन।
यसमा बाहिरी अन्तर्राष्ट्रिय शक्तिको आवश्यकता पर्छ नि व्यवस्था परिवर्तनको लागि इतिहास हेर्दाखेरि चाहिँ।
अब सद्भाव राख्ने कुरा आफ्नो ठाउँमा छ, तर विदेशी शक्तिको बलमा आएको कुनै परिवर्तन त भोलि विदेशी शक्तिले हातखुट्टा झिक्ने बित्तिकै फेरि गइहाल्छ नि। त्यसैले मूल रूपमा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि नेपाली जनता सम्प्रभु सम्पन्न छन् र उनीहरू कुनै व्यवस्था स्थापना गर्न चाहन्छन् भने मलाई लाग्छ बाह्य शक्तिले त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन।
अब जस्तै अन्तिममा अब कमल थापा, दीपक सिंह लगायतका 8-9 जना व्यक्ति पक्का परिएको छ, लेनदेनको घोषणा छ, उहाँहरूलाई निशर्त आज रिहा नभए भोलि उपत्यकै बन्द गर्छौँ। यो प्रकरण जान्छ अब साँच्चै नै यसरी निशर्त रिहा नभएदेखि बन्द बान्दी हडताल?
अब अहिले नै यो हुन्छ र यो हुँदैन भन्ने कुरा राख्नुभन्दा पनि संयुक्त राष्ट्रिय राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति कमिटी जे जे छ त्यसको एउटा नेतृत्वदायी भूमिकामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले आफ्नो आन्दोलनलाई अझ उर्वर बनाउनका लागि आफ्नो अभिव्यक्ति दिने कुरा त्यो स्वाभाविक क्रिया हो। उहाँले भने जति हुन्छ हुँदैन, अब त्यो भोलि हेरेर, भोलिको गतिविधि नै हेरेर भन्यो भने त्यो सापेक्ष होला, होइन भने एकदम आक्रोशका साथ उत्तेजनाका साथ यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा अभिव्यक्त गर्नुको खास अर्थ छैन।
तर राप्रपालाई आरोप त गणतन्त्रको गाँस खाएर बेलुका चाहिँ राजतन्त्रको राजासँग बास भाग्ने भन्ने आरोपलाई चाहिँ के भन्ने, कतिको विश्वास गर्ने? यो मिलेका छौँ नि हामी सबै अहिले,
तपाईँलाई मैले भर्खरै भनिसकिनँ, प्रचण्डजीलाई मान्य बनाएकै राजा ज्ञानेन्द्रले भनेर घाँस कसले खाएको छैन।
सबैले खाएको छ।
एकछिनलाई मान्नुहोस्, यो खेत राज संस्थावादी मान्छेको रहेछ, त्यो त्यहाँ पनि धान फल्यो। यो खेत गणतन्त्रवादी मान्छेको रहेछ, त्यहाँ पनि धान फल्यो, चामल त उस्तै हुन्छ। अनि यो खेतमा फलेको धानको चामल खायो भने ए राजावादीको धानको खेतको चामल खाएर गणतन्त्रवादी, यो कुनै तर्कै होइन के, यस्तो यो केही अर्थै छैन भने यो खाएर। र त्यसो त अहिले गणतन्त्रवादी राज्य सत्ता छ, नेपाली जनताले यो सरकारलाई कर तिरेका छन् नि, यी जनता जो सडकमा आएका छन् उनीहरूले जनतालाई कर तिरेका छन्। आफू राजावादी हुँ भन्ने राज्यलाई कर तिर्ने, गणतन्त्रलाई कर तिरेर आफू राजावादी हुने भने पनि त भन्यो। त्यसै कारणले राज्यको गतिविधि, राज्यको निरन्तरतालाई लिएर जाने मान्ने एउटा कुरा हो, आफ्नो विचारलाई म समाजमा राज्यमा स्थापित गर्छु भन्ने अर्को कुरा हो।
तर यो गणतन्त्रवादी भन्ने नेताहरू छन्, पूर्व प्रधानमन्त्री बढी आत्तिएको, बढी यो तपाईँको भनाइअनुसार सामान्य आन्दोलनलाई बढी प्रहार गरेको यो किन भइरहेछ भनिदिनुहोस् त।
तपाईँलाई मैले धेरैचोटि भनिसकेँ भने त्यही कुरा कतिचोटि भनिराख्ने।
यो चाहिँ किन?
संविधानको संरक्षण गर्नुपर्ने दायित्व सरकारको हो। विचार र अभिव्यक्तिको स्वतन्त्रताका लागि राजावादीहरूलाई कार्यक्रम गर्नका लागि तपाईँ सरकारहरू अनुमति दिनुहुन्छ, तपाईँ आफै बन्दुक गोली बारुद र मान्छे पक्रिँदै थुन्नुहुन्छ भनेपछि सरकारले नै संविधानको पालना गरिराखेका छैन भन् मैले तपाईँलाई अघि पनि निवेदन गरेँ। यस कारणले गर्दाखेरि राज्य संविधानको पालना गर्नमा आफू च्युत हुने अनि दोष राज संस्थावादीलाई दिने, किनकि संविधानले राज संस्थावादी हुन पाइँदैन त भनेको छैन, गणतन्त्रवादी हुन पाइँदैन पनि भनेको छैन। र अघि मैले संविधानको धारा 4 को स्पष्टीकरण पनि तपाईँलाई निवेदन गरेँ। आफ्नो मान्यता अनुकूलको परम्परा, धर्म, संस्कृति निर्वाह गर्न पाइन्छ पनि भनेको छ, धर्मनिरपेक्ष पनि भनेको छ। यसै कारणले गर्दा संविधानको पालनामा राज्य सत्ता नै निरङ्कुश भएको देखिन्छ।
त्यसो भए देशलाई समृद्धि हुनुपर्ने छ, जनताले सुख पाउनुपर्ने छ, यो उद्देश्यसहितको व्यवस्था आयो भने साँच्चै त्यो बाटो जान्छ त? जनताले चाहिँ के भन्ने भन्नुहोस् त अन्तिममा।
होइन, एकछिनलाई मान्नुहोस् न, तपाईँ यहाँबाट पुतली सडक जानुपर्छ अनि म पुतली सडक जाँदैछु, पछाडिबाट आएर बसले ठोकाएर ती बाटैमा मारिदियो भने म बाटोमा निस्किने बाहिर भन्ने जाने कि नजाने? गाडी हिँड्नै पाएको छैन, म उहाँ पुग्दिनँ होला भन्ने भने। त्यसैले असल उद्देश्यका साथ लक्ष्यमा पुग्छौँ भनेर लाग्ने हो। गर्दा गर्दै घटना हुनसक्छ, दुर्घटना हुनसक्छ, अनेक कुरा हुन सक्छन्, तर उद्देश्य चाहिँ लक्ष्यमा पुग्ने नै हो।
अन्तिममा के भन्ने त? अब यो आन्दोलन भइरहेको छ, केही छ
होइन, अन्तिममा अब यही जे चलिराखेको छ, राज्य होइन, राज्यले संविधानको पालनामा विचारको आधारमा कुनै पनि नागरिकमाथि भेदभाव नगरोस्।
सरकारलाई दिनुपर्ने सुझाव त्यसो केही छ?
आन्दोलन जारी नै बनाउने भयो होइन?
होइन, संविधानले दिएको स्वतन्त्रता हो, जनता गर्छन् गर्छन्, शान्तिपूर्वक बिना हात हतियार भेला हुने स्वतन्त्रता सबैलाई छ। बरु तपाईँहरू पो खुँडा तरवार लिएर जुलुस उलुस निकाल्दै हुनुहुन्छ, काठमाडौँमा यतिन्जेल कब्जा हुन्छ के हुन्छ भन्दै हुनुहुन्छ। त्यो संविधान सम्मत छ र? तपाईँहरूले बनाउनु भएको संविधान। यसकारणले संवैधानिक अधिकारको अपहरण राज्यबाट हुनु हुँदैन भन्ने मेरो रिक्वेस्ट हो।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस्, धन्यवाद।